हेलो नमस्ते नमस्ते साथीहरू, म चाहिँ अहिले यो कुन ठाउँमा छु भने तपाईँहरूलाई देखाउँदैछु। यो भनेको ठाउँ चाहिँ यो ठाउँको नाम हो पाल्पाको ढुङ्गाखानी भन्ने है। यो ढुङ्गाखानी भन्ने ठाउँ हो यो। म चाहिँ यो माथि ढुङ्गाखानीको डाँडाबाट लिएको यो छोटो भिडियो हो है साथीहरू। अत्यन्तै मनमोहक दृश्य छ यो चाहिँ हैन, रमणीय वातावरण छ, एकदम चिसो ठन्डा ठन्डा। यो जेठ असारको गर्मीमा है एकदम चिसो चिसो भइरहेको छ भने यो डाँडामा एकदम यहाँ मान्छेहरू है हावा खानको लागि आउनेको घुइँचो छ, भिडभाड है। यसरी कोही पिकनिक खान आएका छन्, कोही अब हावा खान आएको छन्, कोही टिकटक बनाउन आएका छन् है। यहाँ विभिन्न किसिमका मान्छेहरू आएको देख्न सक्नुहुन्छ तपाईँहरू है। यो पल्लो डाँडामा यो चाहिँ रिसोर्ट पनि रहेको छ खाजा नास्ताको लागि है। अनि यो चाहिँ अग्लो उताको लभ डाँडा पनि देखिएको छ। यो पल्लो डाँडा है, यो पल्लो चाहिँ डाँडा है। यो चाहिँ हो त्यो यो सल्लाहको बोटले छेकिएको छ, त्यो अग्लो डाँडा हो। त्यो चाहिँ एकदम फिल्म सुटिङ यताउता अग्रम बग्रम जे होस् राम्रो हुन्छ। त्यो ठाउँमा पनि भिडियो सुट गर्नको लागि मान्छेहरू काठमाडौँदेखि, बुटवलदेखि, पोखरादेखि आइरहेको हुन्छ। अहिले यो ठाउँ चाहिँ एकदम फेमस भएको छ है। एकदम जो पनि है आउने जाने, टिकटक बनाउने, अनि त्यसरी जे होस् ठाउँलाई भाइरल गराएको छ। अनि यो चाहिँ हाइवे, गुल्मी तम्घासको हाइवे हो। यो तल्लो बाटो आएको होलाङदीबाट आएको हो भने यो माथिल्लो चाहिँ तानसेनदेखि आएको हो। तानसेन बतासे डाँडा हुँदै आएको बाटो यो माथिल्लो गाडी आएको बाटो। तल्लो देखिएको बाटो चाहिँ होलाङदीबाट बाइपासको बाटो हो। अनि यता यता हुँदै यता हुँदै यो गुल्मीतिर जाने बाटो हो साथीहरू है। यस्तै छ यहाँको माहौल वातावरण, अब के भनौँ है, रमाइलो छ। तपाईँहरू पनि अवश्य घुम्न आउनुहोला साथीहरू। ल दामी छैन ठाउँ? ल यस्तो दामी छ है। म चाहिँ एउटा यो डाँडाको ढुङ्गामाथि बसेर भिडियो गरेर बसेको है। हाम्रो टोलीहरू चाहिँ पर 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 छन् है। म चाहिँ अलि होर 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 आएर एउटा छोटो भिडियो बनाएको छु। हस् त साथीहरू, अब यो छोटो भिडियोलाई मैले बन्द गर्छु होला सायद है। यस्तो सरर मोटर गाडी कुदेको देखिन्छ तल्लो बाटोबाट भने। यो टिप्पर हिँड्ने बाटो हो, टिप्पर ट्रकहरू बाइपासको बाटो हो यो चाहिँ भने। यता चाहिँ बस, बाइक गाडी, सानसानाहरू गाडीहरूदेखि लिएर प्रायः जसो यताबाट हिँड्छ। यो बजारको तानसेन बजारबाट आउने बाटो, यो चाहिँ होलाङदीबाट बाइपासको बाटो हो। यो चाहिँ प्रायः जसो ट्रक टिप्पर मात्र हिँड्छन्। ओके गाइजहरू, ल यो छोटो भिडियो मैले यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद।